बृहत मोटरसाइकल र्याली हो। तपाईँले अगाडि पछाडि, अगाडि र पछाडि तपाईँहरूलाई मैले लाइभ ब्रोडकास्ट गरिरहेको छु यसको, होइन? दुवैतर्फ सङ्गठनको चाहिँ उपस्थिति व्यापक रहेको छ। नेकपा एमाले सम्बद्ध जनसङ्गठनहरूद्वारा आयोजित यो मोटरसाइकल र्याली हो।
हामी संवैधानिक सरकार निर्माण गरेरै छाड्छौँ।
दुवै पक्ष तपाईँहरूलाई हामीले अगाडि पछाडिको चाहिँ यो र्यालीको देखाइराखेका छौँ। अहिले हामी पखेटे हुँदै पुनः दमक नगरपालिकातिर प्रस्थान गर्दैछौँ। नेकपा एमाले सम्बद्ध जनसङ्गठन रिम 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 तपाईँको पानीले यहाँको यो इन्भाइरोमेन्टलाई अझै रोचक बनाएको छ। देशमा शान्ति, सुरक्षा, अमन चैन, सुशासन र विधिको शासनलाई चाहिँ अगाडि बढाउनुपर्छ, देश चाहिँ विधिसम्म चल्नुपर्छ भन्ने उद्देश्यका साथ नेकपा एमाले जनसङ्गठनले चाहिँ दमक नगरपालिकामा यो बृहत मोटरसाइकल र्यालीको आयोजना गरेको हो। यसमा नेकपा एमाले सम्बद्ध शुभेच्छुक शुभचिन्तकहरूको चाहिँ बाक्लो उपस्थिति तपाईँ हामी सहजै अनुमान लाउन सक्छौँ, सहजै देख्न सक्छौँ हामी। नेकपा एमाले सम्बद्ध जनसङ्गठनहरूद्वारा आयोजित यो सद्भाव र्याली हो र यसमा उशृङ्खल कुनै गतिविधिहरू हुने छैनन्, कसैका सार्वजनिक सम्पत्तिहरू तोडफोड हुने छैनन्, आगजनी हुने छैन, सबैसँग मितव्ययी र आत्मीय व्यवहार गर्नेछ भन्ने कुरा पनि एमाले यहीँबाट चित्रित गर्न खोजेको सहजै हामी अनुमान लगाउन सक्छौँ, सहजै मूल्याङ्कन गर्न सक्छौँ। नेकपा एमाले सम्बद्ध जनसङ्गठनहरूद्वारा आयोजित बृहत यो चाहिँ मोटरसाइकल र्याली
कति भयो त मान्छे अगाडि
सहजै तपाईँ हामी मूल्याङ्कन गर्न सक्छौँ। नेकपा एमाले सम्बद्ध जनसङ्गठनहरू तपाईँलाई हामीले अगाडि पछाडि दुईतिरको चाहिँ ब्रोडकास्ट गरिरहेका छौँ। यहाँनिर अनेरा सेब्यु, नेपाल खेलकुद महासङ्घ, राष्ट्रिय युवा सङ्घ, अनेम सङ्घ लगायत नेकपा एमाले सम्बद्ध विभिन्न जनसङ्गठनहरूको चाहिँ व्यापक उपस्थिति रहेको छ।
भाइ पड्काउ पड्काउ न,
तपाईँ हामी सहजै यसलाई मूल्याङ्कन गर्न सक्छौँ, सङ्कलन गर्न
पड्काउ भाइ पड्काउ।